प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची दलहरूले आज निर्वाचन आयोगमा बुझाउँदै उम्मेद्वार छान्न अधिकांश दललाई सकस। गैर आवासीय नेपाली संघ एनआरएनए को आठौं महाधिवेशन राजधानीमा जारी। मध्य एसियाली राष्ट्र किर्गिस्तानमा राष्ट्रपति चयनका लागि पहिलो पटक आज निर्वाचन। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आज हुने भनिएको खेल सामुद्रिक आँधीका कारण स्थगित, भोलिका लागि खेल सारियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म लक्ष्मी। समाचार अब विस्तारमा।
मंगिर 10 र 21 गते दुई चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची आज निर्वाचन आयोगमा बुझाउँदैछन्। आयोगले बन्द सूची बुझाउन बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म समय तोकेको छ। अहिलेसम्म एउटा मात्र राष्ट्रिय यथार्थवादी पार्टी नेपालले बन्द सूची बुझाएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 र 7वटा प्रदेश सभाका लागि 220 जना सदस्य चुनिनेछन्। समानुपातिक निर्वाचन प्रणालीतर्फको चुनावमा भाग लिन आयोगमा दर्ता भएका 88वटा दलले मात्र समानुपातिक तर्फको बन्द सूची बुझाउन पाउनेछन्। राजनैतिक दलले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि छुट्टा छुट्टै बन्द सूची आयोगको कार्यालयमा बुझाउनु पर्नेछ। प्रदेशसभाको हकमा प्रदेश पछि छुट्टा छुट्टै बन्द सूची हुनुपर्नेछ। प्रवक्ता ढकालले प्रतिनिधि सभा र 7वटै प्रदेश सभाका लागि समानुपातिक तर्फको बन्द सूची बुझ्न आयोगमा छुट्टै डेस्क स्थापना गरिएको जानकारी दिनुभयो। समानुपातिक तर्फको बन्द सूचीमा परेका व्यक्ति प्रत्यक्षतर्फ उम्मेद्वार हुन पाउने छैनन्।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको बन्दसूची बुझाउने दिन आज पनि दलहरू उम्मेद्वार छान्न व्यस्त छन्। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्दसूची बुझाउन अपराह्न 5 बजेसम्मको समय तोकेको छ। प्रमुख तीन दल सहित अधिकांश दलहरू बिहानैदेखि आन्तरिक छलफलमा जुटेका छन्। एउटै जिल्लाबाट धेरैको नाम सिफारिसमा परेपछि उम्मेद्वारहरूको सूची तय गर्न सत्तारूढ दल कंग्रेसमा समस्या भएको छ। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न डाक्टर रामशरण महत, महेश आचार्य, डाक्टर प्रकाश शरण महत र बालकृष्ण खाँड रहेको कार्यदलको आन्तरिक बैठक बिहानैबाट जारी छ। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न एमाले स्थायी समिति बैठक पनि आज बस्दैछ। समानुपातिक तर्फको सूची करिब टुङ्गो लागे पनि निर्वाचन आयोगमा दर्ता गर्नु अघि स्थानीय समिति बैठकले अन्तिम नामावली तयार गर्ने कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। माओवादी केन्द्रले पनि उम्मेद्वारको नामावली अन्तिम चरणमा पुगेको दावी गरेको छ। निर्वाचन आयोगमा बन्दसूची बुझाउनु अघि शीर्ष तहमा छलफल हुने नेताहरूले बताएका छन्। समानुपातिक तर्फको बन्दसूची तयार गर्नका लागि सबैभन्दा बढी सकस राष्ट्रिय जनता पार्टी राजपामा परेको छ। एउटै जिल्लाबाट 70 भन्दा बढीको नाम सिफारिस भएपछि उम्मेद्वार चयन गर्न समस्या भएको राजपा नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। अध्यक्ष मण्डलको आज बस्ने बैठकले अपराह्नसम्ममा उम्मेद्वारको अन्तिम नामावली तयार गर्ने उहाँको भनाइ छ। आरक्षित तर्फको कोटा मिलाउनु पर्ने भएकाले पनि अधिकांश दलहरूलाई समस्या भएको उहाँले बताउनुभयो। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक लगायत दलहरूको आन्तरिक बैठकहरू पनि चलिरहेका छन्। निर्वाचन आयोगले बिहान 10 देखि अपराह्न 5 बजेसम्म समानुपातिक तर्फको बन्दसूची बुझाउन दलहरूलाई आह्वान गरेको छ।
गैरआवासीय नेपाली संघ एनआरएनए को आठौं महाधिवेशन राजधानीमा जारी छ। महाधिवेशनको उद्घाटन अध्यक्ष शेष खलीले गर्नुभयो। महाधिवेशनमा वार्षिक एवं आर्थिक प्रतिवेदन प्रस्तुत, एनआरएनए अन्तर्गतका क्षेत्रीय प्रतिवेदन प्रस्तुत तथा विधान संशोधन समेत गरिने एनआरएनए की प्रवक्ता रञ्जु वाग्लेले बताउनुभयो। निर्वाचन प्रक्रिया भने भोलि सुरु हुने वाग्लेले बताउनुभयो। बन्द सत्रमा अहिले आर्थिक प्रतिवेदनमाथि छलफल भइरहेको छ। महाधिवेशनले आगामी नयाँ नेतृत्व चयन गर्नेछ। संघको अध्यक्ष पदका लागि भवन भट्ट, जमुना घले र टीभी कार्कीले उम्मेदवारी घोषणा गर्नुभएको छ। सम्मेलनमा 70 भन्दा बढी देशका 2000 बढी प्रतिनिधि सहभागी छन्।
रूपन्देहीको देवदह नगरपालिकाका बासिन्दाले 26वटा सामुदायिक वन संरक्षण गरेका छन्। घर नजिकैको वन संरक्षण र व्यवस्थापन गर्दा त्यसको फाइदा आफैले लिन सकिने भएपछि देवदहवासी सामुदायिक वनप्रति आकर्षित भएका हुन्। चुरे पहाडबाट सुरु भएर तराईको समथर भाग ओगटेको रूपन्देहीको देवदह नगरपालिकामा 12,000 हेक्टेयर वन क्षेत्र छ। यसमध्येको 7,000 हेक्टेयर वन संरक्षणका लागि 26वटा सामुदायिक वन दर्ता भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसन र डाक्टर गोविन्द केसीसँग आज वार्ताको तयारी भइरहेको सरकारी वार्ता टोलीले जनाएको छ। अपराह्न हुने वार्ताका लागि अहिले गृह कार्य भइरहेको वार्ता टोलीका संयोजक प्रधानमन्त्री कार्यालय सचिव ऐन्द्र प्रसाद उपाध्यायले जानकारी दिनुभयो। डाक्टर केसी तेह्रौं पटकको अनसन 11 दिन यता अनसनमा हुनुहुन्छ। संसद विघटनसँगै चिकित्सा शिक्षा विधेयक माथिमा प्रतिवेदन अनुसार पारित हुन नसके पनि अन्य माग पूरा गराउन दबावका लागि डाक्टर केसीले अनसन जारी राख्नु भएको छ। एमबीबीएस पढाइमा उपलब्ध गराउनु पर्ने छात्रवृत्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन कार्यक्रम सुरु गर्ने लगायत 7 बुँदे माग डाक्टर केसीले राख्नु भएको छ।
यसअघि प्रसारित समाचारमा गैन्द्र प्रसाद उपाध्याय हुनुपर्नेमा अन्यथा भएकोमा माफी चाहन्छौँ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य एसियाली राष्ट्र किर्गिस्तानमा पहिलो पटक राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। सोभियत संघबाट छुटिएपछि विभिन्न राजनीतिक उतार चढावपछि लोकतान्त्रिक पद्धतिबाट बने पहिलो पटक राष्ट्र प्रमुख चयन गर्न लागि बीबीसीले उल्लेख गरेको छ। निर्वाचनमा सारोनबाई जिम्बेकोभ र ओमरवेक बाबानोभ बीच मुख्य प्रतिस्पर्धा रहेको छ। पर्यवेक्षणमा खटिएका विदेशी नियोगले निर्वाचन स्वतन्त्र हुनुपर्ने विश्वास व्यक्त गरेका छन्। यद्यपि चुनावी अभियानका क्रममा केही हिंसाका घटना समेत भएका थिए। सन् 2010मा बनेको संविधानले राष्ट्रपतिको कार्यकाल 6 वर्षका लागि सीमित गरेपछि नयाँ राष्ट्रपति चयन प्रक्रिया सम्भव भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। किर्गिस्तानको जनसङ्ख्या 60 लाख रहेको छ।
सोमालियाको राजधानी मोगादिसुमा बम विस्फोट हुँदा मृत्यु भएकाको संख्या 30 पुगेको छ। 100 भन्दा बढी घाइते भएका छन्। मोगादिसुको व्यस्त बजार स्थित एक होटलको प्रवेशद्वारमा रहेको ट्रक विस्फोट हुँदा सो घटना भएको हो। ट्रकमा विस्फोटक पदार्थ जडान भएको स्थानीय सुरक्षा अधिकारीले उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विस्फोटको जिम्मेवारी हालसम्म कसैले लिएको छैन। पछिल्लो समय त्यहाँको सरकारले अल कायदा सम्बद्ध अल शबाब समूह विरुद्धको कारबाही तीव्र पारेको छ।
अब खेल प्रसङ्ग। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आजका लागि तय खेल भोलिका लागि सारिएको छ। सामुद्रिक आँधीका कारण खेल भोलिका लागि सारिएको हङकङ क्रिकेट बोर्डले जनाएको छ। तीव्र गतिमा आइरहेको सामुद्रिक आँधीका कारण खेल मैदान प्रभावित हुने हङकङ मौसम विभागको अनुमान छ। आज दिनभर वर्षा हुने मौसम विभागले पूर्वानुमान गरेको छ। भोलि पनि मौसमका कारण खेल हुन नसके दुवै टोलीले अङ्क बाँड्नेछन्। यसअघि शुक्रबार भएको पहिलो खेल जितेर हङकङले शीर्ष 4मा पुग्ने सम्भावना भने बलियो बनाइसकेको छ। शुक्रबार नेपाल हङकङसँग 83 रनले पराजित भएको थियो। महत्वपूर्ण ब्याट्सम्यान शरद भेसवाकर अस्वस्थ भएका कारण नरेश बुडायरलाई हङकङ लगिएको छ। च्याम्पियनसिपमा हङकङ 13 अङ्कसहित चौथो र नेपाल 8 अङ्कसहित छैठौं स्थानमा छ। नेपालले हङकङ पछि डिसेम्बरमा युएमा गएर च्याम्पियनसिपको अन्तिम खेल खेल्नेछ।
इंग्लिश प्रिमियर लीगको पछिल्लो खेलमा चेल्सी र आर्सेनल पराजित भएका छन्। चेल्सी क्रिस्टल प्यालेससँग 2-1 गोल अन्तरले पराजित भएको हो। चेल्सीका सिजर अजेपिलिक्युटको आत्मघाती गोलका कारण क्रिस्टल प्यालेसले सहज जित निकाल्न सफल भयो। विलफ्रिड चाहाले एक गोल थपेपछि क्रिस्टल प्यालेसले अग्रता बढाएको हो। टिमोई बाका याकोले गोल गरे पनि चेल्सीको जितका लागि पर्याप्त भएन। आर्सेनल पनि वाटफोर्डसँग 2-1 गोल अन्तरले पराजित भएको हो। पर मर्टेस्क्यारले 39 मिनेटमा दिलाएको अग्रतालाई जोगाउन नसक्दा आर्सेनल पराजित भयो। वाटफोर्डका लागि ट्रोय डिने र टम क्लेभरलीले गोल गरे। लीगको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले स्टोक सिटीमाथि 7-2 को जित हात पार्यो। जितसँगै सिटीले शीर्ष स्थान कायमै राख्दै दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँगको अङ्क दूरी 2 पुर्याएको छ। पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र लिभरपुलले भने गोलरहित बराबरी खेले।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची दलहरूले आज निर्वाचन आयोगमा बुझाउँदै उम्मेद्वार छान्न अधिकांश दललाई सकस। गैर आवासीय नेपाली संघ एनआरएनए को 8औं महाधिवेशन राजधानीमा जारी। मध्य एसियाली राष्ट्र किर्गिस्तानमा राष्ट्रपति चयनका लागि पहिलो पटक आज निर्वाचन। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आज हुने भनिएको खेल सामुद्रिक आँधीका कारण स्थगित, भोलिका लागि खेल सारियो। हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी कमला र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।